दर्शकहरू, यति बेला हामी चाबहिल साँखु सडकखण्ड अन्तर्गतको चुच्चेपाटीमा छौँ। यहाँ यतिखेर अहिले टुसालदेखि बौद्ध गेटसम्म 300 मिटर सडक पिच गर्ने कार्य भइरहेको छ। विगत 4 वर्षदेखि यहाँका स्थानीयहरूले निरन्तर शास्ति भोगिरहे र विभिन्न आन्दोलनका कार्यक्रम पश्चात अहिले आएर केही ठाउँमा मात्रै पिच गरिएको छ। टुसालदेखि बौद्ध गेटसम्म पिच भइरहँदा विगत 4 वर्षदेखि सङ्घर्ष गर्दै आएका स्थानीय र व्यापारीहरूमा कतिको उत्साह थपिएको छ त? आउनुहोस् उनीहरूसँग कुरा गरौँ।
हामी स्थानीयवासी, व्यवसायी सबैले अब राहतको सास लिनु पाउँछौँ भन्ने हामीले अनुमान गरेको छौँ र निसन्देह अहिले केही मात्रामा काम हुँदा नै हामीलाई हल्का र राहत महसुस भएको छ। यसमा हामी खुसी नै छौँ र अलिकति रोष पनि छ हामीलाई। यति जाब पिच गर्नुलाई पनि हामीले सङ्घर्षै गर्नुपर्ने, बाटोमा उत्रिनै पर्ने, जबकि यो सरकारको जनताले पाउनुपर्ने नैसर्गिक अधिकार हो।
यो आन्दोलनबाट सम्भव भयो। यो आन्दोलन चाहिँ कसले गर्यो भन्दाखेरि पहिलो चाहिँ व्यापारीले गर्नुभयो, त्यसमा चाहिँ दुई चारजना हामी स्थानीयले साथ दियौँ। र अब हामीलाई चिन्ताको विषय चाहिँ के छ भन्दाखेरि यत्रो धुलो उडिराखेको छ, अब बौद्ध गेटसम्म मात्रै पिच भइराख्यो, अब जुन आज गरिराखेको चाहिँ बौद्ध गेटसम्म मात्रै, त्योभन्दा उताको फेजलाई पनि अब चाहिँ कसरी अब गर्ने भनेर चाहिँ हामी अब सोचमा छौँ होइन।
सिस्टमलाई त फेलै भन्नुपर्छ सर। यो सिस्टमलाई यो गभर्मेन्टले तपाईँको बेलैमा सोचेर यसलाई चाहिँ सुधार गर्दै लैजाओस्। यो किसिमको परिपाटी हाम्रो देशमा चल्नु हुँदैन। विश्वमा कहीँ पनि देखिएको छैन आन्दोलन गरेर नयाँ उपलब्धि हासिल गर्ने। कुनै यो चाहिँ राजनीतिक परिवर्तन होइन, एउटा सामान्य बेसिक निड्सको कुरा हो। सडक, बत्ती, पानी, बिजुली भनेको त बेसिक निड्सको कुरा हो। बेसिक निड्स पाउनको लागि आन्दोलन गर्नुपर्ने यो एउटा मानवीय संवेदनाभन्दा बाहिरको कुरा हो।
अब हामीहरूले यस्तो देख्नु नपर्ने हो। हाम्रो त स्वास्थ्य पनि तपाईँको चाहिँ नेगेटिभ भएर हामी लगभग उठीबासै हुने खालको चाहिँ स्थिति भएर हाम्रो कतिपय व्यवसायी साथीहरू त उठीबास पनि हुनुभएको छ। स्थानीयहरूलाई पनि बेलुका सुत्ने बेलामा बालबच्चाहरू कसैले पनि सासको राम्रोसँग सास फेर्ने अनुभूति गर्न पाउनु भएको छैन आजसम्म पनि, इभन अहिलेसम्म पनि। अब लाग्छ हामीलाई यसले सुधार गरेर यो क्रम चाहिँ अगाडि बढेर जान्छ होला जस्तो लाग्छ मलाई।
विगत 4 वर्षको सङ्घर्ष पश्चात 300 मिटर सडक पिच हुँदा स्थानीय व्यापारीमा केही उत्साह भए पनि 4 वर्षको निरन्तर सङ्घर्ष गर्दा पनि नसुन्ने सरकारी प्रवृत्तिप्रति भने स्थानीय अझै आक्रोशित छन् र उनीहरूले चाबहिलदेखि साँखुसम्मको सम्पूर्ण सडक पिच नभएसम्म आफ्नो सङ्घर्ष जारी राख्ने बताएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, काठमाडौँ।